सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म टिया छेत्री। र आज हामी यो अन्डर 19 बोइज एन्ड गर्ल्सको यो साहना कपमा छौँ दर्शक महानुभावहरू। र यसै गरी आज उद्घाटन समारोह पनि भइसकेको छ र केही खेलहरू पनि भइसकेका छन्। र यसपालिको कर्णाली प्रदेशको तयारी के कसो छ त भन्ने बारेमा हामी केही कुराकानी गर्न गइरहेका छौँ। र कर्णाली प्रदेशका टिम व्यवस्थापक अमरचन्द हाम्रो माझमा हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद। नमस्ते युट्युब च्यानललाई पनि हार्दिक धन्यवाद छ। अन्डर 19 खेलकुद प्रतियोगितामा हामी सहभागी हुँदैछौँ। कर्णालीको महिला पुरुष र टिम सहभागी भइरहेको छ। हाम्रो टिम अहिले ठिकै छ, कर्णालीको टिम।
यसपटक कस्तो आशा बोकेर आउनु भएको छ तपाईँहरू?
अब हामी अलिकति कमजोर टिम चाहिँ होइन, अहिले फेरि हामी पनि राम्रै आशा बोकेर आइरहेका छौँ, किनकि कर्णालीको पुरुष टिम त राम्रै छ, त्यसमध्ये पनि हाम्रो महिला टिम पनि राम्रै छ। हामीले कर्णालीमा अहिले अन्डर 19को राम्रै टिम सेलेक्सन गरेर छनौट गरेर ल्याएका छौँ। कर्णालीले राम्रै अपेक्षा गरेर आएका छौँ, हामीले नतिजा पनि प्राप्त गरेर जान्छौँ।
र योभन्दा अगाडि एउटा लिग च्याम्पियनसिप पनि समापन भइसकेको थियो र त्यस लिग प्रतियोगितामा चाहिँ सायद प्रदेशबाट सायद कर्णाली प्रदेश मात्रै एउटा पार्टिसिपेट भएको थियो होइन यस प्रतियोगितामा। र यसपटक भने केही आशा हामी पक्कै पनि बोकेर कर्णाली प्रदेशको टिम आइपुगेको छ। र के छ के उपाधि अथवा हामी यो पटकको कतिको आशावादी हुन्छ नि, एउटा टिम त राम्रो भन्नुभयो तपाईँले, कतिको आशा बोक्नु भएको छ त्यस टिममाथि?
अब हामीले यस्तो छ, अन्डर 19मा अन्य प्रदेशको तुलनामा हाम्रो कर्णालीको चाहिँ तपाईँको धेरै राम्रो टिम छ, किनकि योभन्दा जुनियर टिम खेलिसकेका हाम्रो एक दुईजना खेलाडीहरू पनि हुनुहुन्छ। किनकि अन्तको तुलनामा हाम्रो टिम धेरै राम्रो छ। किन भन्दाखेरि अब योभन्दा अझै राम्रो चाहिँ हुन्थ्यो, किनकि अब यो चाहिँ यो साना प्रधान कप आयोजक टिमले एउटा पत्र एउटा खालको पहिला पत्र पठायो, फेरि अर्को पत्र पठाइसकेपछि हाम्रो चाहिँ अन्डर 19मा खेल्ने सहभागी एक दुईजना खेलाडीहरूले खेल्न पाएनन्। त्यो भइदिए अब धेरै राम्रो हुन्थ्यो। तसर्थ पनि हामीले 15जना खेलाडी छनौट गरेका थियौँ, त्यो मध्येमा हामीले अन्य खेलाडीहरू पनि सहभागी बनाएर ल्याएका छौँ। अहिलेको खेलाडीहरू पनि धेरै राम्रो छ।
पक्कै पनि। र यो पटक पुरुषको पनि त्यतिकै बलियो टिम मानिएको छ र एउटा पहिलाको प्रतियोगिताको टुर्नामेन्ट हेर्ने हो भने कर्णाली प्रदेश महिला टिममा चाहिँ अलिकति सहज रूपमा बलियो नै मानिएको थियो। र यो पटक पनि हेरौँ के हुन्छ, खेल बाँकी नै छ दर्शक महानुभावहरू र खेल चलिरहेको छ र लिग नकआउटको आधारमा खेल खेलाइनेछ भनेपछि खेल अब कर्णाली प्रदेशको भोलिबाट प्रारम्भ हुनेछ। र तपाईँ टिम व्यवस्थापकमा आउनुभएको छ होइन, यस कारण अब योभन्दा अगाडि पनि केही अब अलिकति गुनासोहरू पनि आम दर्शकहरूबाट केही व्यक्तिहरूले पोख्नु भएको थियो होइन, तर यो पटक टिम व्यवस्थापकलाई कसरी हेर्नु भएको छ?
अब यस्तो छ, कर्णाली खेलकुद विकास परिषदले हामीलाई पठाएको खास किनकि कर्णाली भलिबल सङ्घको समन्वयमा कर्णाली खेलकुद विकास परिषदले हामीलाई चाहिँ अहिले चाहिँ योभन्दा पहिला भन्दा पनि राम्रै व्यवस्थापन गरेर पठाएको छ। किनकि जर्सी हामीलाई पहिला एक सेट मात्रै थियो भने अहिले दुई दुई सेट जर्सी दिएर पठाएको छ। हामीलाई बिचमा पनि केही अप्ठ्यारो पऱ्यो भने भन्नु, अझै पनि केही समस्या पऱ्यो भनेर खेलकुद विकास परिषदले समन्वय गर्नु भनेर हामीसँग पहिलाको भन्दा अलि राम्रो व्यवस्थापन गरेर पठाएको छ।
र यो पटक अब साहना जुन प्रथमचोटि पहिलो पटक नेपालमा यो अन्डर 19को खेलहरू सञ्चालन भइरहेको छ होइन, यो प्रतियोगिताले कस्तो एउटा प्रभाव पार्ला आगामी टुर्नामेन्टहरूमा अथवा खेलाडीहरूलाई यो कस्तो प्रभाव पर्ला?
अब यो खेललाई धेरै प्रभाव पर्छ, किनकि अबको 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता हामी कर्णालीमै गर्दैछौँ। कर्णालीमा गर्दै गर्दाखेरि के हो त भन्दाखेरि हामी कर्णालीको टिम महिला पुरुष टिमले एउटा स्थान प्राप्त गर्यो भने के हुन्छ भन्दाखेरि त्योभन्दा अझै जुनियर पनि टिमलाई स्कुल स्तरीय विद्यालय स्तरका खेलाडीहरूले ओहो हामी त कर्णाली प्रदेशबाट सहभागी भएर काठमाडौँमा गएर हामी चाहिँ च्याम्पियन भएर आयौँ भनेर यिनी भाइ बहिनीहरूले भन्यो भने पनि हामीले तल्लो स्तरका खेलाडीहरू पनि अझै उत्पादन गर्न सक्छौँ। यो भलिबल खेल मात्र नभएर सबै खेलहरूमा पनि त्यो खालको नतिजा आउनेछ भन्ने कुरा मैले विश्वास गरेको छु।
यति नै सर, के छ त्यस्तो? र अन्तिममा कर्णाली प्रदेशका समर्थकहरू र आम खेलप्रेमी भलिबल खेलप्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम अब कर्णाली खेलकुद विकास परिषद र नेपाल भलिबल सङ्घ कर्णाली प्रदेश, जिल्ला भलिबल सङ्घ सुर्खेत लगायत दसैँ जिल्लाका भलिबल सङ्घहरू र सम्पूर्ण दर्शक महानुभावहरूले हाम्रो हौसला प्रदान गरिदिनु हुनेछ, किनकि सुर्खेत लगायत कर्णालीका दसैँ जिल्लाका दर्शक महानुभावहरू यहाँ हुनुहुन्छ भने भोलिदेखि हाम्रो कर्णालीको खेल सञ्चालन हुनेछ। त्यो खेल सञ्चालनमा कर्णाली भनेर हाई गरिदिनुको लागि तपाईँहरूले पनि एउटा हौसला प्रदान गरेर यहाँ आएर उपस्थित देखाइदिनु हुनेछ भन्ने कुरा आम दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much.
Thank you so much.